आज म एउटा घटना तपाईहरूको बीचमा सेयर गर्न चाहे र त्यसलाई अहिलेको कस्तो अवस्था छ त्यसलाई जोड्न चाहिराखेको छु। पञ्चतन्त्रमा एउटा कथा छ। त्यो कथा के हो भने एउटा पण्डितजी हुनुहुन्छ। त्यो पण्डितजी जजमानकामा जानुभयो। जजमानकामा जाँदाखेरि उहाँले अब जजमानले उहाँलाई बाख्रा उपहार दिए। त्यो बाख्रा एकदम राम्रो बाख्रा थियो। उहाँ जाँदै हुनुहुन्थ्यो, दुई चारवटा ठगहरू भेटे। त्यो ठगहरूले के गरे भने उहाँलाई तिनीहरू त्यो बाख्रा बडा राम्रो लाग्यो त्यो ठगहरूलाई। अब त्यो ठगहरूले त्यो बाख्रा कसरी पाऊँ भनेर जुक्ति अपनाए। चारजना ठगहरू थिए र तिनीहरू एउटा जुक्ति अपनाए। त्यो जुक्ति अपनाउँदाखेरि उनीहरूले के गरे भने त्यो चारटैजना विभिन्न ठाउँमा उभिहाले र त्यही उभिने क्रममा एकजना पहिलो व्यक्ति जान्छ अनि भन्छ, "पण्डितजी नमस्कार, कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ? अनि यो कुकुर कहाँ लाँदै हुनुहुन्छ?" अनि पण्डितजी त रिसाउनु भयो, "यो कुकुर हो? यो त बाख्रा हो।" अनि यसो भन्नुभयो, फेरि जानुभयो, 100 मिटर अलि पर जानुभयो, फेरि एकजना आउँछ, "पण्डितजी नमस्कार, प्रणाम, ए आराम हुनुहुन्छ?" "आराम छु।" "यो त बडा राम्रो, यस्तो राम्रो कुकुरलाई यसरी बाँधेर तपाईँ कहाँ लिँदै जाँदै हुनुहुन्छ?" फेरि पण्डितजी रिसाए, "यो कुकुर हो र? यो त बाख्रा हो।" फेरि अब पण्डितजीको दिमागमा द्वन्द्व चल्न थाल्यो, यो साँच्चीकै मेरो जजमानले ठगिदियो क्या हो, यो बाख्रालाई बाख्रा भनेर कुकुर पो दियो। अनि उहाँलाई फेरि लाग्यो के हो के हो। फेरि अलि टाढा जानुभयो, अब तेस्रो भेट्यो। तेस्रो फेरि आउँछ, भन्छ, "पण्डितजी नमस्कार, प्रणाम, यो तपाईँ यो कुकुरलाई किन यसरी डोर्याएर लाँदै हुनुहुन्छ?" अब उहाँलाई त अजिब लाग्यो। फेरि भन्नु, "ए कुकुर होइन, यो बाख्रा हो।" अब उहाँको दिमागमा चल्न थाल्यो। उहाँ यसो हेर्नुहुन्छ, उहाँको अप्टिकल इल्युजन भयो कि साँच्चीकै यो जजमानले मलाई कुकुर दियो। अब जुन मेन थियो, त्यो मेन उभे थियो फेरि 100 मिटर अगाडि। उसले के भन्दैछ, "प्रणाम पण्डितजी, तपाईँ यो के पण्डितजी भएर अनि कुकुरलाई डोर्याएर लिएर जाँदै हुनुहुन्छ?" भनेर भन्यो। त्यसपछि पण्डितजीलाई लाग्यो साँच्चीकै यो कुकुरलाई, अनि त्यो बाख्रालाई पण्डितजीले छोडे र ती ठगहरू त्यो बाख्रा लिएर गए। यो म कहाँ जोड्न चाहेँ भने यो हाम्रो यस्तो समाज छ जहाँ हजारौँ मान्छेहरू बिना कामका छन्, कुनै काम छैन, त्यस्ता बेरोजगारहरू छन्। ती बेरोजगारहरूलाई यदि कुनै संस्थाले या कुनै व्यक्तिले 10,000 मान्छेलाई, त्यो त चारजनाले ठगे, 10,000 मान्छेलाई त्यो व्यक्तिले तपाईँहरू सधैँ एउटा मेसेज पठाउनुहोस्, एउटा फेसबुक स्टेटस लेख्नुहोस्, तपाईँलाई म 2-2 रुपियाँ दिन्छु। अनि एकजनाले सैकडौँ मेसेज हरेक दिन लेख्छ। अनि त्यसले चाह्यो भने यो समाजले आफ्नो तरिकाले घुमाउन सक्छ। अहिलेको जुन फेसबुक, यो मिडियाले जुन पारेको प्रभाव हो, त्यो प्रभावले त्यस्तै देखाउँछ।